च्यानल। आज हामी 12 क्लासको ज्योमेट्रिक सिक्वेन्सको बारेमा कुरा गर्दैछौँ। ज्योमेट्रिक सिक्वेन्स अथवा ज्योमेट्रिक प्रोग्रेसन अथवा ज्योमेट्रिक सिरिज है। ज्योमेट्रिक प्रोग्रेसन भनेको यस्तो खालको प्रोग्रेसन हो जहाँ के हुने रहेछ त, रेसियो तरिकाले जाने, नम्बरहरू रेसियोले जाने रहेछन् है। जस्तो 2, 4 अनि त्यसै गरी 8। हेर्नुहोस् है, यहाँनिर हामी हिजो कमन डिफरेन्सको कुरा गरेका थियौँ, अब कमन रेसियोको कुरा गर्ने। यो डिभाइडेड बाई यो 2 हुने भयो, अनि त्यसै गरी यसमा पनि यो डिभाइडेड बाई यो गऱ्यो भने 8 डिभाइडेड बाई 4 गऱ्यो भने यहाँ पनि 2 हुने भयो। अनि त्यसै गरी यहाँनिर 16। यस्तो टाइपको सिरिज छ अथवा यस्तो टाइपको प्रोग्रेसन छ भने पछाडि हामी त्यसलाई के भन्छौँ, ज्योमेट्रिक प्रोग्रेसन अथवा ज्योमेट्रिक सिरिज भन्ने है। यसलाई ज्योमेट्रिक सिरिज अथवा ज्योमेट्रिक प्रोग्रेसन भन्ने। योबाट इक्जाममा एउटा क्वेसन आउन सक्छ र यो सजिलो छ, अप्ठ्यारो छैन। र यसका फर्मुलाहरूको बारेमा डिस्कस गर्दै जाउँ हामी। ज्योमेट्रिक प्रोग्रेसनमा हामीले के पढेको थियो, अघिल्लो अर्थमेटिक प्रोग्रेसनमा टिएन निकालेको थियो भनेपछि यसमा पनि टिएन निकालौँ। टिएन भनेको nth term of geometric sequence अथवा geometric progression, TN equal to AR को पावर एन माइनस 1। र यसमा पनि सम हुन्छ, समदेखि एन्थ टर्मसम्मको सम। अब एन्थ टर्म भनेको 1 2 3 4 5 जति हुन्छ त्यति टर्मसम्मको सम निकाल्न पर्ने हुन्छ। त्यो सम भनेको SN equal to A times R को power n minus 1, minus 1 तल हुन्छ है, डिभाइडेड बाई are minus 1। यो कस्तो केसमा हो भनेदेखि हामीसँग भएको जुन कमन रेसियो छ, डिभाइड गरेको थियो अघि, त्यो डिभाइड गरेको रेसियो 1 भन्दा ग्रेटर भयो भने है, which is r is greater than 1 भएको केसमा मात्रै हामीले यो फर्मुला अप्लाई गर्छौँ। अनि त्यसै गरी which is equal to A को पावर 1 माइनस are को power n divided by r minus 1, यो वाला फर्मुला फेरि हामीले कस्तो केसमा गर्छौँ, are is less than 1 भएको केसमा मात्रै युज गर्छौँ है। वा are is less than 1 भएको केसमा हामी यस्तो खालको फर्मुला युज गर्छौँ सम निकाल्नको लागि। सम्झिनुहोस् है, यो एकदम सजिलो कुरा हो र एकदम कम्प्लिकेट, एकदम इम्पोर्टेन्ट कुरा पनि छ। यति दुईवटा फर्मुला भयो। त्यसै गरी कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने लास्ट टर्म दिइरहेको हुन्छ है, लास्ट टर्म दिइरहेको हुन्छ, मलाई कमन रेसियो दिइरहेको हुन्छ अनि फर्स्ट टर्म दिइरहेको हुन्छ। त्यति बेलामा मैले के गर्नुपर्ने हुन्छ, यहाँ SN equal to L times LR minus A divided by R minus 1 apply गर्नुपर्ने हुन्छ। कस्तो बेलामा, लास्ट टर्म दिएको बेला लास्ट टर्ममा मैले एल भने, अनि त्यसै गरी फर्स्ट टर्म र आर दिएको बेलामा सम निकाल्न पर्ने हुन्छ। त्यति बेलामा मलाई नम्बर अफ टर्म भनेकै हुँदैन है, नम्बर अफ टर्म भनेकै हुँदैन। ल, यसका सबैका एक एकवटा इक्जाम्पल लिउँ है हामी। प्रत्येक फर्मुलाका एक एकवटा इक्जाम्पल आउने गरी म क्वेसन गराउँछु र इक्जाममा पनि त्यही नै सोध्छ। मैले जे क्वेसन गराउँछु त्यही नै इक्जाममा आउँछ है, विचार गर्नु होला। 100% ग्यारेन्टी दिन्छु म, 200% ग्यारेन्टी दिँदा पनि फरक पर्दैन। र फर्स्टमा म के गरेँ भनेदेखि टिएन निकाल्न पनि युज हुनेवाला एउटा चिज गराउँछु, त्यो भनेको ज्योमेट्रिक मिन दिएको बेलाको गराउँछु है त क्वेसन। फर्स्टमा मसँग छ 2 1 by 4 and 4 9 4 by 9, यसको बिचमा कतिवटा छन्, 3वटा जिएम छन् रे, ज्योमेट्रिक मिन छन् रे है, 3वटा ज्योमेट्रिक मिन छन्। यसमा दुई तिनवटा कुरा युज हुन्छ, त्यही भएर मैले ज्योमेट्रिक मिनवाला गराइरहन्छु फर्स्टमा। ल हेरौँ है, यो 4 2 जा 8 प्लस 1 9 बाई 4 भयो, एन्ड यो कति भयो, 4 बाई 9 भयो है। यसको बिचमा 3वटा जिएम छन् भन्नुको मिनिङ राखिदिउँ अब 3वटा जिएम बनाएर कति भयो, 9 by 4 times M1 M2, GM1 गरे नि हुन्छ, मैले एम वान मात्रै माने, बुझ्नुहोस् है। एम थ्री अर्को टर्म कति छ, 4 बाई 9। भनेपछि फर्स्ट टर्म ए के रहेछ, 9 बाई 4 रहेछ। त्यसै गरी लास्ट टर्म टिएन टर्म कति रहेछ, अथवा 3वटा ज्योमेट्रिक मिन भएपछि मैले 5 हुन्छ भनेको थिएँ, टी फाइभ यो सिकाएको पनि छु है, अर्थमेटिक सिक्वेन्समा पहिलेको भिडियोमा सिकाइसकेको छु। टी फाइभ भनेको कति भयो मसँग, 4 बाई 9 भयो है, 4 बाई 9 भयो। अनि त्यसै गरी मलाई अब एम वान कमन रेसियो मलाई थाहा छैन, थाहा नभइसकेपछि यही फर्मुला यही ट्रिक यसमा अप्लाई गर्छु। सुरुमै टी फाइभ भनेको एआरको पावर एन माइनस 1, यति कुरा बुझ्नुभयो, एन माइनस 1। अब मैले यहाँनिर एन माइनस 1 लेख्दिनँ, 5 माइनस 1 भनेको 4, डाइरेक्ट एआरको पावर 4।
4 by 9 equal to a भनेको मसँग कति छ? 9 बाई 4 are को पावर 4, are को power 4 equal to 16 divided by 81 हुन्छ, which is equal to 2 by 3 होला पावर 4। देयरफोर मेरो आर कति आयो त? 2 बाई 3। मेरो के आयो? आर आयो है, 2 बाई 3 are आयो। 2 बाई 3 are आइसकेपछि त अब मैले के गरिराख्नु पर्यो त? एम वान भनेको के हो? एआर, एआर हो नि एम वान भनेको। एम टू भनेको के हो? AR square. M three भनेको के हो? एआर को क्युब। ल, यसमा लगेर तपाईँहरूले भेल्यु राखिदिनु भयो भनेपछि अटोमेटिक यो सबै सल्भ गर्न सकिन्छ, केही गाह्रो छैन है, केही पनि गाह्रो छैन। भेल्यु राखिदिनुहोस्, आइहाल्छ। एकको पनि भेल्यु थाहा छ, अर्को पनि भेल्यु थाहा छ। त्यसै गरी नेक्स्ट क्वेसनहरू सुन्नुहोस्। नेक्स्ट क्वेसनमा के भनेको छ भनेदेखि 2073मा सोधेको क्वेसन रहेछ यो। 2073मा सोधेको छ, 3 number are in the ratio 1:4:12, 1:4:12 को रेसियोमा तिनवटा नम्बर छन् रे है। If one is added to the first number, मैले यसलाई चाहिँ रेसियो हटाउनुको लागि यहाँनिर एक्स भन्छु है, यो 4x भन्छु, अर्को 12x भन्छु। यदि मैले एक्स भन्नेमा 1 एड गरेँ है, एक्स भन्नेमा 1 एड गरेँ एकर्डिङ टु the question, क्वेसनले त्यही भनेको छ, the resulting number together with other two number from GP, यिनीहरू दुईवटा नम्बर छन् जुन यिनीहरू सबै मिलेर के बन्छ अरे यो 4x 12x जीपीमा कन्भर्ट हुन्छ अरे। Find the original number, original number find out गर भन्छ हामीलाई है। ल हेर्नुहोस् है, ओरिजिनल नम्बर फाइन्ड आउट गर्नु पऱ्यो। ओरिजिनल नम्बर फाइन्ड आउट गर्ने बेला यिनीहरू जीपीमा छन् भन्नुको मिनिङ यो डिभाइडेड बाई यो इक्वल टु यो डिभाइडेड बाई यो हुनुपर्छ। 4x divided by x plus 1 equal to 4x divided equal to 12x divided by 4x। यो क्यान्सल भयो, 4 1 जा 4, 4 3 जा 12। 4x equal to 3x plus 3 भयो और x equal to 3 भयो। X equal to 3 हुने बित्तिकै नम्बर कति रहेछ? 3 4 3 12 अनि त्यसै गरी 27 रहेछ। ल एन्सर आइहाल्यो, केही गाह्रो छैन है। यसै गरी एन्सर आइहाल्यो, यसको पनि केही पनि गाह्रो छैन। अनि त्यसै गरी मलाई अर्को खालको एउटा क्वेसन कस्तो सोधेको हुन्छ भनेदेखि कुनै पनि सिक्वेन्सको है, एउटा ज्योमेट्रिक सिक्वेन्स छ अरे, त्यो ज्योमेट्रिक सिक्वेन्सको फर्स्ट टर्म दिएको हुन्छ अनि लास्ट टर्म दिएको हुन्छ। ए लास्ट टर्म भन्दा पनि कुनै एउटा सर्टेन टर्म दिएको हुन्छ अथवा कुनै दुईवटा टर्म दिएको हुन्छ है। म दुईवटा टर्मवाला हेर्छु प्रायः, त्यस्तो क्वेसन छ कि छैन। ल हेरौँ। ल एउटा क्वेसन गरेँ मैले 16/7/2071 मा सोधेको क्वेसन रहेछ, हेर्नु होला बुकमा। मैले क्वेसन चाहिँ रिपिट गरिरहेको छु। Find the common ratio of GP whose first term is 3। First term a equal to 3 दिएको छ मलाई। त्यसै गरी fifth term T5 equal to 243 दिएको छ अरे। यति बेलामा मलाई यसले के सोधेको छ? Common ratio R equal to what भन्छ। अब के गाह्रो छ हेर्नु, T5 equal to AR को पावर 4 लगाइदिनुहोस्। T5 भनेको कति छ? 243 इक्वल टु ए भनेको भ्यालु ल्याएर राखिदिनु 3, आर को power 4। 243 divided by 3 equal to R को पावर 4, आर को पावर 4 इक्वल टु 81। 81 भन्ने कसको पावर 4 त्यो पत्ता लगाउनु पर्ने छ है। 81 भन्ने कसको पावर 4, यसको लागि एकदम बेटर ट्रिक छ। त्यो बेटर ट्रिक भनेको तपाईँको क्यालकुलेटरमा एलएन भन्ने दिएको छ, त्यहाँनिर लैजानुहोस्। एलएन अफ 81 क्यालकुलेटरमा हान्नुहोस्, ln of 81 divided by 4 गर्नुहोस् फर्स्टमा, अनि एन्सर थिच्नुहोस्, अनि इको पावर लिनुहोस्, यसलाई इको पावर लिनुहोस्। यो भनेको कति आउनुपर्छ? 3 आउँछ, भनेपछि 3 को पावर 4 रहेछ यो। आरको पावर 4 इक्वल टु 3 को power 4 which implies R equal to कति रहेछ? 3। एन्सर आइहाल्यो। केही गाह्रो छ त? केही गाह्रो छैन। यो क्यालकुलेटरमा ट्रिक मैले सिकाएको छु, तपाईँहरू हेर्नुहोस् है त। ल त्यसै गरी मैले यहाँ आरवाला पनि एउटा फर्मुला लाग्नेवाला युज गरिदिन्छु र एउटा समको युज गरेँ भनेपछि यो च्याप्टरको इम्पोर्टेन्ट कुराहरू कम्प्लिट हुन्छ है। र केही नजानेको क्वेसन छ भने कमेन्ट गर्नु होला, कमेन्ट सेक्सनमा म नेक्स्ट क्लासमा डिस्कस गरिदिउँला।
In a GP the first term is 5, the first term is 5। एउटा जीपी वाला छ, यो 2070 मा सोधेको क्वेसन हो, हेर्नु होला क्वेसन ब्याङ्कमा। The last term is यति भनेपछि T5 is a TN 5 term भनेर त्यसले भनेको छैन नि, यतिकै 5 टर्म भन्नु त मिलेन। TN is equal to 12 15 and the sum दिइरहेको छ मलाई, SN is equal to दियो 1820। Find the common ratio R is equal to what? अब कुरा बुझ्नुहोस् है, मलाई टिएन दिएको छ हो, टिएन दिएपछि ए आरको पावर एन माइनस वान ट्राई गरौँ न, के बिग्रिने हो र। टिएन भनेको के हो? ए आरको power n minus one equal to 12 15। यहाँ लगाएँ भने पछाडि मेरो एन पनि अननोन छ, आर पनि अननोन छ हो, दुईवटा क्वान्टिटी एउटाबाट निस्किँदैन, फेरि समको फर्मुला लाउनु पर्ने हुन्छ। त्यस्तो लफडा कसले गर्छ? त्यही भएर लफडा नगर्ने भावनाले सजिलो चिज यस्तो छ, एसएन इक्वल टु है, SN equal to LR minus A divided by R minus one हुन्छ। अब लगाइदिनुहोस् फर्मुला बल्ल है। अब यिनी भ्यालु ल्याएर राखिदिनु, समको भ्यालु राख्नु, एलको राख्नु, ए को राख्नु। एल भनेको दिएको छ, यो भनेको एलै त हो है, एन टर्म भनेको एल हो हाम्रो लागि, अथवा बी लेख्ने चलन थियो, योभन्दा अघिल्लोमा बी लेखेका थियौँ हामी, तर एल भन्छौँ त्यसलाई है त, केही गाह्रो छैन। त्यसै गरी 2067 मा सोधेको क्वेसन हेर्नुहोस्, पढ्नुपर्छ है, पढ्नुपर्छ, इक्जाम आइसक्यो, पढ्नुपर्छ, राम्रोसँग बुझेर पढ्नुपर्छ, केही गाह्रो छैन। ल 67 मा सोधेको क्वेसन रहेछ, 067 मा। The product of three number in a geometric progression is this. तिनवटा नम्बर भन्ने बित्तिकै जहिले पनि के हुन्छ, एउटा ए बाई are हुन्छ यो ज्योमेट्रिक सिरिजमा है, मैले अर्थमेटिक सिरिजमा चाहिँ पढाइसकेको छु। अनि त्यसै गरी अर्को ए हुन्छ, अर्को एआर हुन्छ, तिनवटा number. Product of three number is 729 भनिरहेको छ, त्यही भएर A divided by R honesty case, first case अनुसार यति times A times AR equal to 729। और हेर्नुहोस् है, आरआर क्यान्सल हुन्छ, ए को cube equal to 729, therefore A भनेको कति हुन्छ, के कतिको क्युब भयो, 9 को क्युब भयो है, ए इक्वल टु 9 आउँछ, ए इक्वल टु 9 आउँछ। क्युब रुट हानिदिनुहोस्, आइहाल्छ है, क्यालकुलेटरमा हान्नु पऱ्यो भने। ल यति आइसके पछाडि अब सेकेन्ड केसमा जान्छु म। And the sum of their square is 819। अब बितायो है, ए बाई आरको whole square plus A square plus एआरको whole square equal to मसँग छ 729, ए 700 होइन, मलाई अहिले कति दिएको छ, 819 दिइरहेको छ है, 819 दिइरहेको छ। 819 दिएको छ भने पछाडि अब मैले के गर्छु, स्क्वायर गर्छु फर्स्टमा। Or A square divide by R square plus A square plus A square R square equal to 819। फर्स्टमा यति गर्नुहोस्, योभन्दा बढी काम गर्न आउँदैन फर्स्टमा है। त्यसपछि अब के गरौँ भनेदेखि यो आर स्क्वायरलाई एलसिएम लिउँ न पहिले फर्स्टमा है, आर स्क्वायरलाई एलसिएम लिउँ। ए स्क्वायर डिभाइडेड बाई एलसिएममा मेरो आर स्क्वायर आयो, माथि A square plus A square R square plus A square आरको power 4 equal to 819 भयो है, 819 भयो। अलि कम्प्लिकेटेड बढी भयो कि क्या हो मेरो, ठिकै छ, केही भएन, कम्प्लिकेटेड जति भए पनि। अनि अब मैले के गर्छु, आर स्क्वायर यता लैजान्छु, नलगाउन के हुन्छ, 1 plus R square plus आरको power 4 divided by R square equal to 819 divided by A square हुन्छ। यो भनेको मेरो कति आउने रहेछ, काट्नुभयो भने 91 डिभाइडेड बाई 9 आउँदो रहेछ है। ए को भ्यालु ल्याएर राख्नुभयो भने ए को भ्यालु कति छ, 9 छ मसँग, यति आउँछ। अनि अब यसलाई सिम्प्लिफाई गरिदिनुहोस् बल्ल, यो यता लैजानुहोस्, त्यो यता लैजानुहोस्। अब कहाँनिर लेखौँ मैले मेटाएँ, मेरो यहाँ अलिक गडबड बढी भयो, धेरै स्पेस छोडेर लेखेको रहेछु मैले, त्यही भएर मलाई मेटाउनु पर्ने आवश्यकता पर्यो। स्क्रिनसट नलिएकोले भिडियो पज गरेर स्क्रिनसट लिनुहोस् है। ल त्यसै गरी यो सल्भ गर्नुभयो भने के हुन्छ भनेदेखि 9r को power 4 minus 82 r square plus 9 equal to 0। यो कसरी हुन्छ भनेदेखि यो यता जान्छ, यो r square 91 r square र 9 आर स्क्वायरको काम कुरो गर्दा minus 81 82 r square हुन्छ, माइनस 82 आर स्क्वायर। अनि त्यसपछि यो इक्वल टु 0 भयो। अनि अब 9 9 जा 81, 81 को यस्तो खालको प्रोडक्ट जो एड गर्ने बेलामा कति हुन्छ, 82 हुन्छ। त्यो 81 प्लस 1 भइहाल्यो, टेन्सन भएन है। अनि त्यसपछि अब के गरौँ, यसलाई स्प्लिट गरौँ है। 9 9 जा 81 प्लस 1 82। ए यहाँनिर 82 होइन 81 होला, 82 ठिकै छ, 82 छ। ल अनि अब यो सल्भ गरिदिनु। सल्भ गर्नुभयो भने तपाईँको r square minus 9 equal to 0 हुन्छ, which imply r equal to plus minus 3 हुन्छ। एन्सर एउटाबाट 1/3 आउँछ। सिद्धि हो है यसको पनि। यसको अलि अप्ठ्यारो खालको यो थियो, यसको पनि सजिलै छ, त्यस्तो अप्ठ्यारो छैन। त्यसै गरी यसमा ज्योमेट्रिकमा सिक्वेन्समा त्यति धेरै अप्ठ्यारोहरू त्यसो मैले मानिनँ। ल सम र प्रोडक्टवाला धेरै क्वेसन सोधेको रहेछ। मैले यो क्वेसन जसरी गराएँ त्यही तरिकाले तपाईँले अरू क्वेसन आफै ट्राई गर्नुहोस् है, आफै ट्राई गर्नुहोस्, नमिलेको मलाई भनिदिनु होला। सबै क्वेसनहरू गराएर त पोसिबल भएन। एकचोटि रेसियोवाला क्वेसन पनि मैले गराइसकेको छु है, रेसियोवाला क्वेसन पनि बनाइसकेँ मैले। सरसर्ती हेर्ने बेलामा अब दुईवटा क्वेसन बाँकी रह्यो है। ल अब दुईवटा क्वेसन बाँकी रह्यो, त्यो भनेको 3 + 3 3 + 3 3 3 + 3 3 3 3। यो क्वेसन मोस्ट इम्पोर्टेन्ट छ है। यो मलाई के भनेको छ भनेदेखि एन टर्मसम्मको सम निकाल भनिरहेको छ। यसले एन टर्मसम्मको सम क्यालकुलेट गर भनिरहेको छ। एन टर्मसम्मको सम क्यालकुलेट गर्ने बेलामा के गर्ने भनेदेखि फर्स्ट टर्म मसँग 3 छ, 3 3 3 3 3 यताउता सबै 3 नै 3 छ है। 3 नै 3 भएको हुनाले मैले के गर्छु भनेदेखि फर्स्ट यसको सेम हुन्छ स्टेप है, जति छ त्यति कमन लेखिदिनुहोस्, which is equal 3 common लेखिदिनुहोस्। भित्र कति 1 + 1 1 + 1 1 1 + 1 1 1 1 प्लस डट डट भयो है, पछाडि धेरै कतिसम्म छ प्लस डट डट एन टर्मसम्मको सम निकाल्नु छ मलाई। यत्तिकै त सम आउँदैन है, यत्तिकै सम त आउँदैन, न कमन रेसियो मिल्छ है, न यसको कमन डिफरेन्स मिल्छ, केही पनि मिल्दैन। त्यो मिलाउनु पर्ने छ मैले। अब मैले के गरिदिन्छु भनेदेखि 9ले तल र माथि मल्टिप्लाई गरिदिन्छु, 3/9 गरेर 9 + 99 + 999 प्लस डट डट गरेँ है, धेरै लेखिरहन आवश्यक छैन। अनि त्यसपछि के गर्ने भनेदेखि 3/9, यो 9 भनेको कति हो, 10 माइनस 1 हो कि होइन? यो किन यस्तो गरे भने कमन डिफरेन्स सेम गर्नलाई। यदि तपाईँको यहाँनिर 5 हुन्थ्यो भने 5 कमन आउँथ्यो, 5 आउँथ्यो, यहाँ 5 डिभाइड बाई 9 गरेर भित्र 9ले मल्टिप्लाई गर्नु पाइन्थ्यो। 6 आउँथ्यो भने पनि पाइन्थ्यो, 2 आउँथ्यो भने पनि पाइन्थ्यो, जति आउँछ टेन्सन नगरिकन फर्स्टमा 1 1 बनाउने, त्यसपछि 9 बनाउने, त्यसपछि 10 माइनस 1 गर्ने, 100 माइनस 1 प्लस यो भनेको कति हो, 1000 माइनस 1 हो, प्लस डट डट गर्दै गएँ मैले कतिसम्म पुगेँ, एन टपसम्म पुगेको छु हो। अनि त्यस पछाडि अब के गर्छु, 3/9 10, यो 1 1 1 वाला छुट्याइदिन्छु, अरू बाँकी लेखिदिन्छु है। 10 plus 100 plus 1000 plus dot dot, यहाँनिर कतिवटा माइनस 1 भयो, एनवटा माइनस एनवटा कति, एन मात्रै लेख्दा नि हुन्छ, एनवटा 1 भनेपछि के 1 लेखिरहनु, माइनस एन भयो है। फेरि यो अलिक कुरा बुझ्दैन जस्तो लाग्यो मलाई, त्यो अलिक झुक्किन सक्छ बिचरा, टिचर पनि झुक्किन्छ नि यस्तोमा, फेरि के लेख्यो लेख्यो भन्ने हुन्छ। त्यो माइनस 1 टाइम्स एन गरेँ मैले है, सम्झिनलाई त्यो सजिलो हुन्छ, यहाँनिर प्लस राखिदिने यस्तो बेलामा। ल अनि अब यसको त के भयो, कमन रेसियो हेर्नु त 1000 100 डिभाइड बाई 10 10 हुन्छ, 1000 डिभाइड बाई 100 10 हुन्छ, जति गरे पनि 10 कमन रेसियो हुन्छ हुँदैन। त्यो भयो भने अब सजिलो भयो फर्मुला लाउन। यसको मात्रै गर्न सकिन्छ, छुट्टा छुट्टै गरिदिँदा नि हुन्छ, मैले छुट्टा छुट्टै गर्ने मलाई मुड चलेन। 3/9 यसको सम निकालौँ। कमन रेसियो सेम छ भने पछाडि के हुन्थ्यो, हाम्रो समको फर्मुला छ हामीसँग एआरको पावर ए राखौँ फर्स्टमा, ए भनेको 10, फर्मुला राखौँ पहिले, ए आरको power n minus 1 divided by r minus 1, मेरो आर 10 भन्दा ठुलो छ, प्लस माइनस एन भयो है। यिनीहरूको सम गर्दा यस्तो हुने रहेछ। अब भ्यालु राखिदिनुहोस्, अलि देखिँदैन कि क्या हो पछाडि, म माथि लेखिदिन्छु। मसँग सँगसँगै गर्नुहोस् है, सँगसँगै गऱ्यो भने केही समस्या हुँदैन। 3/9, अनि त्यसपछि ए भनेको राखिदिनुहोस् 10, आर भनेको मसँग 10 छ, 10को power n minus 1 divided by 10 minus 1 हो, प्लस यहाँनिर माइनस एन लेखिदिनु हुन्छ, अब के प्लस लेखिरहनु ल। अनि अब यो के कति भयो, यो 9 भयो, यो 10 छ हो, हेर्नुहोस् है 10 छ, 9 9 जा 81, 10 टाइम्स माथि 10 टाइम्स ए भन्ने 10 छ, 30 गरिदिउँ, 30 डिभाइडेड बाई 9 9 जा 81, 10को power n minus 1 minus 3 by 9, 3 n by 9, यो भनेको 1 बाई 3 गर्दै नि हुन्छ, एन बाई 3। यसको काटिदिनु न, के भयो त, 3ले जान्छ होइन, 3 10 जा त्यति भयो, 3 27 हुने भयो। भनेपछि यसको एन्सर कति भयो त, 10 बाई 27, 10को power n minus 1 minus n by 3। यसको एन्सर यही भयो है। सम निकाल्ने बेलामा यो तरिकाले गर्नुहोस्। फर्स्टमा के गर्नुपर्ने रहेछ, कमन लिने अनि 9 9 बनाउने, ए फर्स्टमा 1 1 बनाउने, त्यसपछि 9 9 बनाउने, अनि त्यसपछि 10बाट 1 सब्ट्र्याक्ट गर्ने, अनि एनवटा 1 सब्ट्र्याक्ट गरेको हुन्छ त्यहाँबाट एन पछाडि लगाएर एन टाइम्स 1 भनेको माइनस एन गरिदिने, अनि बाँकी रहेकोमा कमन रेसियो तरिकाले जाने भयो। अनि फेरि त्यसमा यो फर्मुला लगाएर तपाईँहरूले यसरी सम निकाल्न सक्नुहुन्छ, इजिली सम आउँछ है, जस्तो सुकैको पनि। अब तपाईँहरूको लागि होमवर्क भयो, 5 5 राखेर गर्नुहोस्, 6 6 राखेर गर्नुहोस् है। र सिक्वेन्स एन्ड सिरिजको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू, इक्जाममा सोधिने टाइपका क्वेसनहरू यिनै नै हो, यति नै क्वेसनहरू छ, यस्तो धेरै क्वेसनहरू छैन है। जुनसुकै इक्जाममा पनि यस्तै यस्तै टाइपले क्वेसनहरू सोधिरहेको हुन्छ। र यो सबै क्वेसनहरू तपाईँहरू आफै गर्नुहोस्। ओल्ड is गोल्डको जुन चाहिँ मिल्दैन त्यो मलाई सोध्नुहोस्, म कमेन्ट सेक्सनमा गर्नुहोस्, फेरि म गरिदिन्छु। र भिडियोलाई जति सक्यो धेरै सेयर गरिदिनुहोस् है। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएन भने मैले यहाँ डेली भिडियो बनाउँछु, नोटिफिकेसन जाँदैन है। Thank you for watching this video.